सबैजनालाई नमस्कार। 11बाट 12 पुग्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ साइन्स ग्रुपमा, तपाईँहरूले फिजिक्स अवगत नै होला। हाम्रो ग्रेड 12मा पनि तपाईँहरूको फिजिक्स छ र क्लास 11 भन्दा थोरै सजिलो छ, त्यस्तो गाह्रो छैन है। र आज हामीले यसको थोरै सिलेबस डिस्कसन गर्न गइरहेका छौँ। यो चाहिँ मैले सबैभन्दा पपुलर फिजिक्सको बुक, अब मैले कलेज पढ्दा पनि यही थियो, अब यसको नयाँ एडिसन देखाइदिइरहेको है, सरहरू रिसाउनु हुन्न होला है। ओके, एनिवेज, अब यहाँनिर च्याप्टर वाइज जाउँ। जेनेरल्ली हाम्रो यो जुन फिजिक्स छ, जसरी तपाईँहरूको 11मा थियो त्यसरी नै यसमा पनि त्यही अनुसारको डिजाइन गरिएको छ। भन्न खोजेको के, जस्तै यहाँ पनि तपाईँहरूको 11वटा एमसिक्यू हुन्छ हो, 11वटा एमसिक्यू। त्यसै गरी तपाईँहरूको 8वटा सर्ट एन्सर क्वेसन र 3वटा लङ एन्सर क्वेसन हुन जान्छ है। भनेपछि 11 मार्क्स यो भइहाल्यो, 8 5 जा यो 40 मार्क्स भइहाल्यो, 8 3 जा 24 यो मार्क्स भयो भने जम्मा गरेर कति भयो त 75 मार्क्स हुन गयो। ओके, टोटालिटीमा कति छ, 75 मार्क्स छ। अब फर्स्ट एन्ड फरमोस्ट तपाईँहरूको मेकानिक्स जुन छ, यो मेकानिक्सबाट लगभग लगभग तपाईँहरूको कति मार्क्स आउन जान्छ त 13 मार्क्स आउँछ होल मेकानिक्सबाट। यसमा रोटेसनल डाइनामिक्सको च्याप्टर छ, यो चाहिँ अलिकति गाह्रो छ किनभने धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ है। अब यहाँनिर तपाईँहरूको एङ्गुलर मोसनको बारेमा हेर्नु पर्यो, केही हेर्नु पर्यो, rotation of rigid body, moment of inertia. अनि यहाँनिर आएर चाहिँ अलिकति प्रब्लमेटिक जस्तो हुन्छ क्या, यो भ्यालुजहरू याद गर्नुपर्ने हुन्छ। तपाईँहरूले मोमेन्ट अफ इनर्सिया निकाल्न सोधिदिन्छ, अनि त्यो मोमेन्ट अफ इनर्सिया निकाल्न सोद्धाखेरि यो भ्यालुहरू याद हुन्छ। अब इन्ट्रान्सको बेला पनि यो भ्यालुहरू याद गर्नुपर्ने हुन्छ। र कन्सेप्चुअल्ली पनि बुझ्न अलिकति कस्तो कस्तो जस्तो हुन्छ क्या, कि हेर्दाखेरि पुरै म्याथमेटिकल जस्तो देखिन्छ, अब कन्सेप्चुअल्ली कसरी बुझ्ने, फिजिकल्ली कसरी अन्डरस्ट्यान्ड गर्ने, त्यहाँ प्रब्लम आउन सक्छ। एङ्गुलर मोमेन्टम भइहाल्यो, relation between angular momentum and torque, conservation of angular मोमेन्टमहरूको बारेमा पढ्नु पर्यो। त्यसै गरी तपाईँहरूको च्याप्टर नम्बर 2 मा पिरियडिक मोसन, पिरियडिक मोसन भनिसकेपछि यहाँनिर तपाईँहरूले पढ्नुपर्ने हुन्छ सिम्पल हार्मोनिक मोसन के हो, कस्तो हो, कुन कुन सिचुएसनमा हुन्छ, यो सबै कुरा चाहिँ पिरियडिक मोसन अन्तर्गत तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जस्तै होरिजेन्टल स्प्रिङको भाइब्रेसन, भर्टिकल स्प्रिङ र सिम्पल पेन्डुलम हो, यो केसेसहरूमा चाहिँ एसएचएम हुन्छ कि हुँदैन सुरुमा प्रुभ गर्नुहुन्छ र कस्तो खालको मोसन भइरहेको हुन्छ त्यो बुझ्नुहुन्छ। एङ्गुलर सिम्पल हार्मोनिक मोसनको बारेमा अलिअलि हामीले अध्ययन गरिन्छ र ओसिलेटरी मोसनको बारेमा। त्यसपछि फ्लुइड स्ट्याटिक्सको बारेमा हेरिन्छ। फ्लुइड स्ट्याटिक्समा हामीले जेनरली के पढिन्छ त भन्दाखेरि त्यही हामीले क्लास 10मा पढेको जुन प्रेसरमा पढेका थियौँ नि, तर त्यसको अलिकति बृहत रूप, principle of flotation, Archimedes principle, तर यहाँनिर बुएन्सीहरू जस्तो कुराहरू चाहिँ जोडिन आउँछ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको सर्फेस टेन्सनको हुन्छ। यदि डेप्थमा हेर्ने हो भने खतरनाक कन्सेप्ट छ सर्फेस टेन्सनको, पढ्न मजा आउँछ। त्यसै गरी सर्फेस टेन्सनसँगै रिलेटेड कुरा यो सर्फेस एनर्जीको कुराहरू, र यहाँनिर धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई एक्सेस प्रेसरको कन्सेप्टमा, यहाँ पनि हामी कुरा गर्छौँ। त्यसै गरी जराहरूबाट कसरी चाहिँ पातसम्म पानी पुग्छ त भन्दाखेरि अथवा वाटर मिनरल्स पुग्छ भन्दा यो क्यापिल्यारिटीको बारेमा पनि हेर्छौँ। त्यसै गरी Newton's law of viscosity, streamline turbulent flow, Poiseuille's formula, Stokes law, Bernoulli theorem, equation of continuity, fluid मेकानिक्सको बारेमा हामी अन्डरस्ट्यान्ड गर्छौँ। फ्लुइड कसरी फ्लो हुन्छ हो, कस्तो कस्तो प्रकारको फ्लो हुन्छ र तिनीहरूलाई गभर्न गर्ने इक्वेसनहरू छ। फ्लुइड भनेको वाटरहरू जस्तो लिक्विड मात्रै होइन, एयरलाई पनि हामी फ्लुइडै भनेर डिफाइन गर्छौँ। त्यसपछि नेक्स्टमा आउँछ तपाईँहरूको के त heat and thermodynamics. Heat and थर्मोडाइनामिक्सले जेनरली तपाईँहरूको 7 मार्क्स चाहिँ क्यारी गर्छ। सुरुमा तपाईँहरूले फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढ्नुहुन्छ होइन, त्यसमा तपाईँहरूले विभिन्न वर्क डनहरूको कुराहरू, थर्मोडाइनामिक सिस्टमहरूको कुराहरू होइन, इन्टरनल एनर्जीको कुराहरू, फर्स्ट लहरू, त्यसै गरी विभिन्न थर्मोडाइनामिक प्रोसेस, स्पेसिफिक हिट क्यापासिटिजहरूको बारेमा पढ्नुहुन्छ र फर्स्ट लले कहाँ कहाँ फेल खान्छ त्यो कुराहरू पढिन्छ। त्यसै गरी नेक्स्टमा हामीले पढ्ने भनेको सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, यसको स्टेटमेन्टहरू र मेनली यहाँनिर पढ्ने भनेको हामीले हिट इन्जिन र रेफ्रिजरेटरहरूको बारेमा पढ्छौँ। यहाँबाट क्वेसन सोधिरहेको हुन्छ र यहाँ यो एउटा कन्सेप्ट छ इन्ट्रोपी र डिसअर्डर भन्ने, यो इन्ट्रोपी र डिसअर्डरको बारेमा पनि हामी पढ्छौँ। मेन यहाँनिर आउन जान्छ क्वेसन्सहरू, यहाँबाट चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ। पेट्रोल इन्जिन, डिजेल इन्जिनको बारेमा डिस्क्राइब गर भनेर सोधिरहेको हुन्छ। त्यसै गरी नेक्स्टमा तपाईँहरूको के आउँछ त वेभ एन्ड अप्टिक्स भनेर आउँछ।
वेभ एन्ड अप्टिक्सको तपाईहरुको कति मार्क्स क्यारी गरिरहेको हुन्छ त? 15 मार्क्स क्यारी गरिरहेको हुन्छ। पहिले चाहिँ च्याप्टर 1 नै भनेर पढ्नु पर्थ्यो। सुरुमा यहाँनिर तपाईहरुको वेभ मोसन भनेको कस्तो कस्तो प्रकारको हुन्छ, एउटा ट्रान्सभर्स छ, अर्को लङ्गिट्युडनल वेभ छ। त्यसैगरी प्रोग्रेसिभ वेभ इक्वेसनको बारेमा हेर्छौँ र स्टेसनरी वेभ्सहरूको बारेमा हेर्छौँ। रमाइलो कुरा छ। त्यसपछि नेक्स्टमा हामीले पढ्ने भनेको मेकानिकल वेभ्सहरूको बारेमा। मेनली यहाँनिर हामीले अध्ययन गर्ने भनेको भेलोसिटी अफ साउन्डको बारेमा हामी अध्ययन गर्छौँ। सोलिड लिक्विड ग्यासमा कसरी हिँड्छ र यसमा पनि ग्यासमा मोसन अफ साउन्ड कस्तो हुन्छ अथवा साउन्ड कसरी हिँड्छ, यसको भेलोसिटी के हुन्छ, भेलोसिटीको विभिन्न कुरा डेन्सिटी, टेम्परेचर, प्रेसर यस्तोसँग के रिलेसन छ, अनि यहाँनिर भेलोसिटी अफ साउन्ड एयरमा कसरी हिँड्छ त अथवा साउन्ड कसरी हिँड्छ भन्ने जुन न्युटन्सको फर्मुला छ, ल्याप्लासको करेक्सन छ, त्यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा इम्पोर्टेन्ट छ है त। त्यसपछि हामीले अर्को हेर्ने भनेको वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको बारेमा पनि अध्ययन गर्छौँ। यसमा हामीले ओर्गान पाइपहरू अथवा क्लोज र ओपन ओर्गान पाइपहरूमा स्टेसनरी वेभ्स कसरी बन्छ हो यो कुराहरूको बारेमा अध्ययन गर्छौँ है। त्यसै गरी पाइपको एन्ड करेक्सन, यसको तपाईहरुले एउटा प्र्याक्टिकल पनि गर्नुहुन्छ ल्याबमा। रेजोनेन्सको बारेमा, स्ट्रेच्ड स्ट्रिङमा भेलोसिटी के हुन्छ, ओभरटोन्सहरूको बारेमा, त्यसै गरी फिक्स्ड स्ट्रिङमा भाइब्रेसनको नियमहरूको बारेमा पनि अध्ययन गर्छौँ। त्यसै गरी च्याप्टर नम्बर 9 मा तपाईहरुले अकस्टिक फेनोमेना, यसमा चाहिँ तपाईहरुले साउन्ड वेभ्सलाई प्रेसर एम्प्लिट्युडको रूपमा हामी रिप्रेजेन्टेसन गर्छौँ, किनभने त्यो जुन लङ्गिट्युडनल वेभ हुन्छ त्यो त कम्प्रेसन रेयरफ्याक्सन भइरहेको हुन्छ हैन, प्रेसरको कुरा आउँछ त्यहाँ, हो त्यसको अनुसार रिप्रेजेन्ट गर्छौँ। Musical sound, intensity of sound र यसको एउटा इम्पोर्टेन्ट टपिक भनेको डप्लर इफेक्टको बारेमा अध्ययन गर्छौँ। एउटा सिङ्गल फर्मुलाले सबै कुराहरू तपाईँहरूको मिलिहाल्छ, आइ नै हाल्छ। त्यसै गरी इन्फ्रासोनिक अल्ट्रासाउन्डको बारेमा थोरै अन्डरस्ट्यान्डिङ राख्छौँ। त्यसै गरी nature and propagation of light, अब यहाँनिर चाहिँ हामीले वेभ थियोरी अफ लाइटमा फोकस गर्छौँ, not on the particle aspect of light. Huygens principle अनुसार हामीले काम गर्ने हो। यहाँनिर सुरुमा विभिन्न थियोरीहरू के के आयो, त्यसपछि हाइजेन्सको अनुसारको wave front, law of refraction, हाइजेन्सको अथवा वेभ प्रिन्सिपल भनेको वेभ थ्योरी भनेको हाइजेन्सको थ्योरी अनुसार र रिफ्र्याक्सन र रिफ्लेक्सनलाई चाहिँ यो अनुसार बुझ्ने प्रयास गर्छौँ। मजाको कन्सेप्ट छ, पढ्न मजा आउँछ है। त्यसै गरी च्याप्टर नम्बर 11 मा तपाईहरुले इन्टरफेरेन्सको बारेमा पढ्नुहुन्छ। इन्टरफेरेन्समा तपाईहरुले मेन इम्पोर्टेन्ट कुरा भनेको डबल स्लिट एक्सपेरिमेन्ट, यङ्सको डबल स्लिट एक्सपेरिमेन्टको बारेमा पढ्नु पर्यो। र यहाँ चाहिँ इन्टरफेरेन्स कसरी हुन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, डिस्ट्रक्टिभ इन्टरफेरेन्स, यसको बारेमा अध्ययन गर्छौँ। 12 मा हामी डिफ्र्याक्सनको बारेमा पढ्छौँ। यसमा सिङ्गल मोस्ट इम्पोर्टेन्ट टपिक भनेको Fraunhofer diffraction at single slit, जसको डेरिभेसन तपाईहरुलाई आउन सक्छ लङ एन्सर क्वेसनमा। त्यसै गरी types of diffraction, diffraction grating, resolving power of microscope र टेलिस्कोप। यो डिफ्र्याक्सन ग्रेटिङबाट झुक्काउनु पर्ने र झुक्काउनु पर्ने न्युमेरिकल सोध्नु पर्यो भने डिफ्र्याक्सन ग्रेटिङबाट सोधिरहेको हुन्छ, अलिकति हेर्नुपर्ने हुन्छ। 13 मा पोलराइजेसन चाहिँ एकदम सजिलो टपिक छ। पोलराइजेसन भनेको के हो, किन लाइटमा मात्रै अथवा ट्रान्सभर्स वेभ भनेर चिन्नको लागि पोलराइजेसन चाहिन्छ हो। त्यसमा टाइप्स अफ पोलराइजेसन, त्यसै गरी transverse nature of light, Polaroid, Malus law, Brewster's law. यहाँबाट यो ब्रुस्टर्स लबाट न्युमेरिकलहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ। यो टपिकबाट धेरै प्रकारको क्वेसन त सोध्दैन, एक दुई मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसपछि हामी आउँछौँ के त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा। एकदमै खुङ्खार च्याप्टर छ र मार्क्स पनि तपाईँहरूको यहाँनिर के छ, खुङ्खारै छ, 21 मार्क्स यहाँबाट आउन जान्छ। अब यहाँबाट तपाईँहरूको इलेक्ट्रिकल सर्किटहरूको बारेमा हामी अध्ययन गर्छौँ। किर्चफ्स ल यहीँनिर आउँछ, फर्स्ट सेकेन्ड लहरू, वेट स्टोन ब्रिज, त्यसको प्र्याक्टिकल तपाईँहरूले गर्नुहुन्छ। पोटेन्सियोमिटर, सुपर कन्डक्टर भनेको के हो, अनि ग्याल्भेनोमिटर, ग्याल्भेनोमिटरलाई एममिटर, भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने, जुल्स ल अफ हिटिङको बारेमा हामी पढ्छौँ, ठिक छ। त्यसै गरी थर्मोइलेक्ट्रिक इफेक्ट, थर्मोइलेक्ट्रिक इफेक्टमा हिटबाट अथवा हिटको टेम्परेचरमा डिफ्रेन्स भयो भने इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ त्यो कुरा, यसमा सिबेक इफेक्ट हैन, पेल्टियर इफेक्टहरूको बारेमा हामी हेर्छौँ। धेरै इम्पोर्टेन्ट च्याप्टर त होइन, धेरै मार्क्स सोध्दैन, तर पनि पढिराख्ने हो, सजिलै च्याप्टर छ। त्यसपछि च्याप्टर 16 मा म्याग्नेटिक फिल्ड छ, एकदमै लामो च्याप्टर छ र कन्सेप्चुअली धेरै डिमान्डिङ च्याप्टर पनि छ। जस्तै म्याग्नेटिक फिल्ड लाइन्स र म्याग्नेटिक फ्लक्सको बारेमा बुझ्छौँ। त्यसै गरी म्याग्नेटिक फिल्डमा चार्ज हिँडेको कुराहरू हामी अध्ययन गर्छौँ। टर्क, रेक्टेङ्गुलर कोइल चाहिँ एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा घुम्दाखेरि कस्तो खालको टर्क लाग्छ, हल इफेक्टको बारेमा पढ्छौँ, Magnetic field of a moving charge र यो बायोट सभार्ट ल जुन छ तपाईँलाई छोड्दैन, इन्जिनियरिङ छिरे पनि छोड्दैन, काहीँ पनि छोड्दैन, इम्पोर्टेन्ट कुरा छ, पढ्नुपर्छ है।
बायोट सभार्ट ल, बायोट सभार्ट लमा अब जेनरली त्यसपछि त्यो एम्पियर सर्किटल ल पढ्नु पर्यो र force between two parallel current carrying conductors, यहाँनिर आएपछि मात्रै तपाईँहरूले चाहिँ एम्पियरको डिफिनेसन पाउनुहुन्छ। अब अर्को छ म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल्सहरू, जसमा हामी म्याग्नेटिक फिल्ड लाइन्स र म्याग्नेटिक फ्लक्स, त्यसै गरी Coulomb's law, magnetic field intensity, torque experienced by a magnet in a magnetic field, tangent law, intensity of magnetization र फ्लक्स डेन्सिटीहरूको बारेमा, हिस्टेरिसिस लुपको बारेमा हामी अध्ययन गर्छौँ। मेन यो इम्पोर्टेन्ट कुरा छ, हिस्टेरिसिस लुपलाई हामीले बुझ्नुपर्ने हुन्छ। इन्ट्रेस्टिङ पनि छ र बुझ्न पनि सजिलो हुन्छ। स्वाट आउँछ, स्वाट जान्छ, स्वाट आउँछ, फेरि स्वाट चल्छ, यस्ता खालको लुप छ, एउटा एनर्जीको कुरा छ। र डोमेन थ्योरी अफ म्याग्नेटिजमको बारेमा पनि हेर्छौँ। त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, जुन तपाईँहरूले क्लास 10मा अलिकति सुन्नु भएको छ तर म्याथमेटिकल्ली हेर्नु भएको छैन। यसमा फ्याराडेज ल मेन कुरा भइहाल्यो, त्यसमा हामी लेन्ज ल पढ्छौँ, जेनेरेटरहरूको बारेमा पढ्छौँ, सेल्फ इन्डक्टेन्स र mutual inductance, energy stored in inductor र ट्रान्सफर्मरहरूको बारेमा अध्ययन गर्छौँ, ठिक छ। त्यसै गरी हाम्रो अल्टरनेटिङ करेन्टको बारेमा हामी अध्ययन गर्छौँ। सुरुमा हामीले पिक र आरएमएस भ्यालुको बारेमा हेर्छौँ, मिन र average value of AC, phasor डायग्रामको बारेमा बुझ्छौँ कसरी बनाउने भनेर। ओके, त्यसपछि हामीले AC through a resistor, capacitor, inductor, सुरुमा रेजिस्टरमा मात्रै हेर्छौँ, त्यसपछि क्यापासिटर, इन्डक्टर, त्यसपछि आरसी, एलसी, हैन, आरसी, एलसी यस्तोको बारेमा अनि एलसिआर सर्किटको बारेमा हामी हेर्छौँ यहाँनिर, ठिक छ। अनि त्यसपछि अर्को power consumed in LCR circuit, रेजोनेन्सहरूको बारेमा पनि हेर्छौँ। च्याप्टर यो पनि डिमान्डिङ च्याप्टर छ, म्याथमेटिकल्ली डिमान्डिङ छ, थ्योरिटिकल्ली भन्दा पनि म्याथमेटिकल्ली डिमान्डिङ छ, किनभने धेरै टर्मिनोलोजीहरू हामीले चाहिँ डिफाइन गरेर काम गरिरहेको हुन्छौँ। ओके, अब मोडर्न फिजिक्स आयो। सबैभन्दा मलाई लाग्छ जहाँसम्म धेरै मार्क्स क्यारी गर्ने, सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने भन्दा पनि लगभग यसले चाहिँ 19 मार्क्स क्यारी गर्छ जस्तो लाग्यो मलाई है। जम्मा जम्मी लगभग 19 मार्क्स जस्तो यसले क्यारी गर्छ। ओके, अहिले जोडौँला। इलेक्ट्रोन्सहरूको बारेमा अध्ययन गर्नु पर्यो, मिलिकन वेल्ड्रप एक्सपेरिमेन्टको बारेमा हामी हेर्छौँ। त्यसै गरी इलेक्ट्रोन बिम चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा कसरी हिँड्छ त्यसको बारेमा हामी हेर्छौँ। थम्सन्स एक्सपेरिमेन्ट, अब यो तिनवटै कुराहरू इम्पोर्टेन्ट छ, यो पढ्नु यो नपढ्नु भन्ने मिल्दैन क्या। मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट पनि इम्पोर्टेन्ट छ, थम्सन एक्सपेरिमेन्ट पनि इम्पोर्टेन्ट छ, यो पनि motion of electron beam in electric and magnetic field पनि इम्पोर्टेन्ट छ। त्यसपछि फोटोन्सको कुरा आउँछ। फोटोन्सको कुरामा क्वान्टम नेचर अफ रेडिएसन र मेन यसमा आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इफेक्टको बारेमा हामी पढ्छौँ, न्युमेरिकलहरू सोध्न सक्छ। र मिलिकनले जुन भ्यालु डिटरमाइन गरेको थिए प्ल्याङ्क्स कन्सट्यान्टको, त्यो एक्सपेरिमेन्ट धेरै इम्पोर्टेन्ट त छैन तर त्यसलाई पनि बुझ्छौँ, किनभने सजिलो छ, एक्सपेरिमेन्टल सेटअप त कपीमा बनाउन पनि सजिलो हुन्छ। नेक्स्टमा अर्को कुरा यहाँ के आउँछ त सेमी कन्डक्टर डिभाइसेसहरूको बारेमा, जस्तै सुरुमा हामी पिएन जङ्सनको बारेमा बुझ्छौँ, त्यसपछि रेक्टिफायर टाइपको डिभाइसेसहरूको रेक्टिफिकेसनको बारेमा बुझ्छौँ, Zener diode, types of transistor, logic गेटको बारेमा बुझ्छौँ। गाह्रो छैन, चिन्ता गर्नु पर्दैन है। त्यसपछि क्वान्टाइजेसन अफ एनर्जी, अब हामीले क्लास 9 10 मा बोर्सको थ्योरीको बारेमा पढेको थियौँ। यहाँनिर हामी के पढ्छौँ त भन्दाखेरि अब यसको म्याथमेटिकल्ली अध्ययन गर्छौँ। बोर्स थ्योरी के हो हाइड्रोजन एटमको स्पेक्ट्रल सिरिजहरूको बारेमा, त्यसै गरी इनर्जी लेभलहरूको बारेमा, एब्जर्प्सन इमिसन स्पेक्ट्रा, डी बोर्गली थ्योरीको बारेमा, हाइजेनबर्गको बारेमा, एक्सरेको डिफ्र्याक्सन जसमा चाहिँ हाम्रो मेन एक्सरेको बारेमा पढ्छौँ, जसमा ब्राग्स ल चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। त्यसपछि रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रियाक्सनको बारेमा छ। सुरुमा हामी अल्फा, बिटा र गामा रेजको बारेमा अध्ययन गर्छौँ। त्यसैपछि रेडियो एक्टिभ डिसइन्टिग्रेसनका लजहरू के के छन् त्यसको बारेमा अध्ययन गर्छौँ। Half life, mean life, decay constant जुन न्युमेरिकल्सहरूमा एकदमै इम्पोर्टेन्ट हुन्छ, यसको बारेमा पनि अध्ययन गर्छौँ। त्यसै गरी Geiger Muller tube, radio carbon dating, nuclear रेडिएसनको युजेसहरूको बारेमा पढ्छौँ। र last but not the least हामीले रिसेन्ट ट्रेन्ड इन फिजिक्स जस्तै सेस्मिक वेभ्सहरूको बारेमा अध्ययन गर्छौँ अनि ग्राभिटेसनल वेभ्स, न्यानो टेक्नोलोजी र हिग्स बोजोनको बारेमा पनि थोरै सिम्पल अन्डरस्ट्यान्डिङ राख्छौँ। अब यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई यो मात्रै गराउने होइन कि क्वेसन मात्रै गराउने होइन, हामी यसलाई सेल्फ सफिसियन्ट बनाउँछौँ, थ्योरी पनि पढ्छौँ, क्वेसन्सहरू पनि सल्भ गर्छौँ, ओल्ड क्वेसन्सहरू पनि सल्भ गर्छौँ, यस्तो यस्तो टाइप्सको क्वेसन्सहरू आउँछ भनेर त्यो डिस्कसन्सहरू पनि हामी गर्छौँ।
है त, ताकि तपाईहरुले अरू मेटेरियल्सहरू जेनरली हेर्दा पनि त्यो बुझ्नको लागि हेर्नु परोस्, क्वेसन सल्भ गर्नको लागि हेर्नु परोस्। त्यसरी पुरा हामी सेल्फ सफिसिएन्ट भिडियोजहरू तपाईहरुको लागि बनाउँछौँ। अब अर्को क्लासमा हामीले चाहिँ रोटेसनल डाइनामिक्स जुन हाम्रो फर्स्ट च्याप्टर छ त्यहाँबाट हामी सुरु गर्छौँ। आजको लागि यति नै, हस्त, धन्यवाद।